नमस्कार दर्शक महानुभावहरू, हार्दिक स्वागत छ तपाईहरु सम्पूर्णलाई कुबेर अनलाइन टिभीको न्युज बुलेटिनमा। अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने सब्स्क्राइब गरी सँगै आउने बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन तपाई कहाँदेखि हेर्दै हुनुहुन्छ अनि के भन्न चाहनुहुन्छ यस विषयमा आफ्ना मनमा लागेका प्रतिक्रियाहरू अवश्य कमेन्ट गर्नुहोला र यो भिडियोलाई अन्तिमसम्म हेरी धेरैभन्दा धेरै सेयर गर्नुहोला ताकि तपाईले गरेको एक सेयरले यो भिडियो सबै नेपालीको हात हातमा पुगोस्। आउनुहोस् दर्शक महानुभावहरू, सुरु गरौँ आजको बाढी पहिरो सम्बन्धी विशेष जानकारी। 1000 सामुदायिक विद्यालय बाढी पहिरोको जोखिममा। यस वर्ष एक साता अघि नै नेपालमा मनसुन भित्रिएको छ। यहाँ जुन 13 गतेदेखि मनसुन भित्रिने सदर मिति हो, तर जल तथा मौसम पूर्वानुमान महाशाखाले सदर मिति भन्दा अगाडि अर्थात् गत जेठ 22 गतेदेखि मनसुन प्रवेश गरेको जनाएको छ। अहिले पनि विभिन्न ठाउँमा भारी वर्षा भइरहेको छ, बाढी पहिरोको प्रकोप छ। मौसम पूर्व अनुमान महाशाखाले यस वर्षको मनसुनमा औसतभन्दा केही बढी पानी पर्ने जनाएको छ। त्यसो त यही कारण देशभरका करिब 1000 सामुदायिक विद्यालय बाढी पहिरोको जोखिममा परेका छन्। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरणका अनुसार अघिल्लो वर्ष बाढी पहिरोले 900 विद्यालयमा क्षति पुगेको थियो। यस वर्ष झनै विज्ञहरूले औसतभन्दा बढी पानी पर्ने भनेको छ। त्यसैले यो वर्ष करिब 1000 विद्यालय जोखिममा हुने देखिन्छ। प्राधिकरणका प्रमुख कार्यकारी अधिकृत अनिल पोखरेलले भने। शिक्षा मन्त्रालयले भन्यो उच्च सतर्कता अपनाउनु। शिक्षा विज्ञान तथा प्राविधिक मन्त्रालयको शिक्षा तथा मानव स्रोत विकास केन्द्रले बाढी पहिरोबाट उच्च सावधानी अपनाउन प्रदेश तहमा शिक्षा हेर्ने मन्त्रालय र सातवटै प्रदेशले आग्रह गरेको छ। यस्तै शाखाले विगत वर्षहरूमा अत्याधिक वर्षाका कारण विद्यालयहरूमा विभिन्न खालका मानवीय एवं भौतिक क्षति भएकोले यसलाई मध्यनजर गरी सबै स्थान तह र 77वटै जिल्लाका शिक्षा विकास संस्था सामान्यलाई सूचना नै जारी गरी सावधानी अपनाउन आग्रह गरेको छ। विकास केन्द्रले अत्याधिक वर्षाका कारण बाढी पहिरो र डुबानमा आदि जस्ता जोखिम रहन सक्ने खोला नाला, ताल तलैया, नदी पोखरी आदि नजिक रहेका वा गहिरो प्रकृतिको जमिनमा अवस्थित विद्यालयहरू बढी सतर्कता अपनाउन भनेको छ। यी विद्यालयहरूमा पानीको सतह बढेर अफिस तथा कक्षा कोठाका भित्रका कार्पेट, पुस्तक, पत्रपत्रिका, स्टेसनरी लगायत शैक्षिक सामग्रीमाथिको क्षति रोक्न सावधानी अपनाउनु सूचनामा भनिएको छ। यस्तै विकास केन्द्रले क्षति हुने पुगेमा सोको विवरण अविलम्बन केन्द्रमा पठाउन पनि अनुरोध गरेको छ। शिक्षा मन्त्रालयका अनुसार हाल देशभर 26,444 सरकारी विद्यालय रहेका छन्। 2 महिनामा 119 जनाको मृत्यु। पछिल्लो समय भारी वर्षाका कारण मानवीय क्षति तथा जनधनको ठूलो क्षतिका घटना बढ्दै गएका छन्। प्राधिकरणको विपद बुलेटिनमा विपदबाट वैशाख 1 देखि असार 28 गते आजसम्म 119 जनाको मृत्यु भएको तथ्याङ्कमा उल्लेख भएको छ। पहिरो, बाढी, भारी वर्षा लगायत प्राकृतिक विपदबाट घटना संख्या 1045 पुग्दा र 283 जना घाइते भएका छन्। 2 जना बेपत्ता छन्। त्यस्तै 1370 घर परिवार प्रभावित भएको प्राधिकरणले जनाएको छ। प्राधिकरणका प्रमुख कार्यकारी अधिकृत पोखरेलले देशभरिका सामुदायिक विद्यालय कस्ता कस्ता प्राकृतिक प्रकोपका जोखिम छन् भनेर अध्ययन र आकल गर्ने कार्यक्रम सुरु गर्न लागेको जानकारी दिएका छन्। उनले अहिले पनि देशभरि जोखिम भएका विद्यालयमा सावधानी अपनाउन आग्रह र चेतना दिँदै आएको बताएका छन्। प्रकोपबाट सरकारी विद्यालय सुरक्षित पर्ने पानी काम थालनी गरिसकेका छौँ। 32 जिल्लामा करिब 6000 विद्यालय पुनर्निर्माणमा गरेका छौँ। विद्यालयको प्रबलीकरण भइरहेको छ, उनले भने। प्राधिकरणका अनुसार बाढी पहिरो हिमाली क्षेत्र, मध्य पहाडी क्षेत्र बाढी जानेमा सिन्धुपाल्चोक, बाजुरा लगायत जिल्लाहरू छन्। शिक्षा मन्त्रालय, अर्थ मन्त्रालय लगायत सङ्घको सामान्यमा माटोले बनेको विद्यालय भत्काएर पक्की बनाउने काम सुरु गरेको उनको भनाइरहेको छ। दर्शक पनि यसै गरी लागौँ अब अर्को समाचारतर्फ। पहिरोको उच्च जोखिममा तिप्लुङका 4 घर। लगातारको वर्षापछि गएको पहिरोले रामेछापको लिखु तामाकोशी 7 तिप्लुङमा दुई परिवारका 4 घर उच्च जोखिममा परेका छन्। घरमाथिबाट सोमबार बेलुकीदेखि गएको पहिरोले अझै रोकिएको छैन। लिम्पुङ कटहेर सडकको मोड खस्दा ती घरहरू उच्च जोखिममा परेका हुन्। पूर्व वडा अध्यक्ष सुभाष बोहराका अनुसार स्थानीय जानुका पाण्डे र बाबुराम पाण्डेको घर नजिकै पहिरो खसेको हो। उनीहरूलाई सुरक्षित स्थानमा सार्नुपर्ने अवस्था रहेको उनले बताएका छन्। डिलमाथि ठूलो पहिरो झरेको छ। केही ढुङ्गा घरभित्रै पुगेका छन्। घटनास्थल पुगेका बोहराले भने जिल्ला विपद व्यवस्थापन समिति गुहारेका छौँ। तिप्लुङमा सोमबार यो वर्ष ठूलो पानी परेको थियो। पहिरोले खिम्ती मन्थली सडक खण्डमा पहिरो झरेर केही घण्टा यातायात अवरुद्ध पारेको र खिम्ती ढल्केबर 220 केबी प्रसारण लाइनको एउटा टावर खस्ने अवस्थामा पुगेको बोहराले बताएका छन्। दर्शक पनि यसै गरी लागौँ अब अर्को समाचारतर्फ। बाजुरा र लमजुङमा पहिरोको कारण सडक अवरुद्ध। बाजुरा र लमजुङमा पहिरोको कारण सडक अवरुद्ध भएको छ। बाजुरा बुढीगंगा नगरपालिका 1 आमकोट स्थित सापे मार्तडी सडक खण्डमा आज पहिरो जाँदा सडक अवरुद्ध भएको छ। लमजुङको बेसी सहर नगरपालिका 1 उदयपुर स्थित सडकमा मंगलबार बिहान पहिरो जाँदा सडक अवरुद्ध भएको छ। अस्थायी प्रहरी पोस्ट उदयपुरबाट खटिएको प्रहरीले सडक खुलाउन आवश्यक पहल गरिरहेको छ। दर्शक पनि यसै गरी लागौँ अब अर्को समाचारतर्फ। पहिरोमा पुरिएर वृद्धको मृत्यु। दाउरा काट्न जंगलमा पुगेका सिरान्चोक गाउँपालिका 6 गौरी गाउँका 80 वर्षीय सुखबहादुर गुरुङको पहिरोमा पुरेर मृत्यु भएको छ। मंगलबार साँझ गौरी गंगा स्थित जंगलबाट दाउरा बोकेर फर्कँदै गरेका गुरुङलाई अचानक खसेको सुक्खा पहिरोले पुरेको जिल्ला प्रहरी कार्यालय गोर्खाका डीएसपी लीलाराज लामिछानेले बताएका छन्। दाउरा खोजेर फर्किँदै गर्दा पहिरो खसेर टाउको र दाहिने हात च्यापिएछ उनले भने। उद्धार गर्दा गुरुङको मृत्यु भइसकेको प्रहरीले जनाएको छ। इलाका प्रहरी कार्यालय जौबारी।
र प्रहरी चौकी नयाँ साँगुबाट प्रहरी टोली घटनास्थल पुगेको छ। प्रारम्भिक अनुसन्धानपछि शव पोस्टमार्टमका लागि गोर्खा अस्पताल ल्याउने तयारी भइरहेको प्रहरीले जनाएको छ। दर्शकबिन, यो सँगै तपाईँ आजको विषयवस्तु राखिसकेको छु। नयाँ नयाँ रिपोर्टका लागि पुनः उपस्थित हुने नै छु। अहिलेलाई भने तपाईँहरू माझबाट छुटिन्छु। हस्त धन्यवाद, नमस्कार।